लम्की महोत्सवको धेरै तयारी गरिसकेका छौँ। अब रमाइलो मेला, स्टल बन्ने काम, स्टल बुकिङ हुने काम र यहाँको अरू फिल्डको तयारी, स्टेज बन्ने कामहरू सबै भइरहेछ। र अब आजदेखि हामी अब हाम्रा आमन्त्रित पाहुनाहरूलाई र दर्शकहरूलाई निम्ता गर्ने, प्रचार प्रसार गर्ने काममा सुरु लागिरहेछ। यसमा फरकको विषयमा के छ भन्नुहुन्छ भने अब प्रायः महोत्सवमा चाहने त कलाकार नै हुन्, तर कलाकार पनि हामीले अहिले पोहोर साल परार सालदेखिका नयाँ कलाकारहरू, नयाँ उदयमान भएका कलाकारहरू ल्याउने र स्टलहरूमा पनि नयाँ नआएका सामानहरू ल्याएर यहाँ अहिले नभएका सामानहरू, अब रेडिमेड अचार मात्रै ल्याएर होइन कि नयाँ नयाँ आइटमहरूका सामानहरू, यहाँ प्रदर्शन नभएका सामानहरूका प्रदर्शनीहरू देखाउने र लोकल उत्पादनहरूलाई पनि हामीले प्रमोट गर्न सकिरहेको थिएनौँ। अब अहिले लोकल प्रमोटलाई पनि हामीले ल्याएर देखाउने कामहरू गर्छौँ। र यसमा अब IT सम्बन्धीका कुराहरू छन्, कृषि सम्बन्धीका कुराहरू छन्, यी कुराहरू पनि सबै नयाँ किसिमका कुराहरू हुन्छन्। र हाम्रो व्यवस्थापन पनि पोहोर सालभन्दा केही राम्रो भएकोले गर्दाखेरि हामी चाहन्छौँ कि पोहोर सालभन्दा धेरै बेटर र राम्रोपना हुन्छ भन्नेमा हामी विश्वास छौँ।
यो हरेक महोत्सवमा जस्तो रमाइलो मेला हुने अनि कलाकार आउने जाने र सीमित स्टल मात्रै हुन्थ्यो व्यापारिक, त्योभन्दा केही फरक छ यो वर्ष हुन्छ?
रमाइलो मेला त महोत्सवको त एउटा शोभामान त्यसले नै बढाउने रहेछ, रमाइलो मेला र स्टलले नै बढाउने हो। अब र त्यसको साथसाथै के हुन्छ त भन्नुहुन्छ भने यहाँको लोकल प्रमोटहरू चिजहरूलाई पनि हामीले देखाउनु पर्यो र अब कलाकार ल्याएर कलाकारलाई पनि लोकल छन्, बाहिरका कलाकारलाई पनि प्रमोट गर्नै पर्यो। महोत्सवको मेन उद्देश्य पनि त्यो हो। र त्योभन्दा अगाडि पनि केही कुराहरू नयाँ कुराहरू देख्न पाउनुहुन्छ पक्कै नै। अहिले नयाँ हामीले अलि त अब मतलब स्टलको डिजाइनिङ पनि चेन्ज गरेका छौँ र अहिले हामीले अलि धेरै मतलब स्टलहरू बिक्री पनि भएका छन् र अहिले हामी पोहोर सालभन्दा अलिकति स्टलहरू धेरै बेच्न सफल भएका छौँ। र अब अरू कुराहरूमा पनि रमाइलो मेला पनि एक्स्ट्रा रमाइलो मेलाहरूमा पनि केही कुरा छ र अहिले मौतको कुवा भन्ने पनि आएको छ। यस्ता अहिले खेलौनाहरू धेरै कुराहरू नयाँ नयाँ कुराहरू आएका छन्। यस मेलाको सन्देश भनेको के छ भन्नुहुन्छ भने यो क्षेत्रमा भएका लोकल कलाकार, यहाँका उत्पादन, धर्म, संस्कृति, भाषालाई हामीले प्रमोट गर्नलाई नै हो। हाम्रो उत्पादन चिजहरू हाम्रो यो छ र यो उत्पादन गरेर लम्कीलाई चिनाउने र बाहिरबाट लम्की आउने मान्छे आउने, यहाँ बसोबास गर्ने, बस्ने ठाउँ चिनाउने, राम्रो छ, यहाँ उत्पादन पनि हुन्छ, यहाँ मतलब खेतीपाती पनि हुन्छ, अरू उद्योग धन्दाहरूको पनि उत्पादन हुन्छ, यहाँ कलाकार छन् भनेर देश र विदेशमा पनि सबैलाई प्रमोट गरेर चिनाउने भन्नलाई नै, लम्कीलाई हाइलाइट गराउनलाई नै हामीले यसको उद्देश्य हुन्छ। अब मेन कुरो हामीले गर्दै जाँदा वास्तवमा के हुन्छ भन्नुहुन्छ भने यहाँका कलाकारले अहिले गएर कुनै हाम्रो स्टेज दियौँ, त्यो मान्छेले आज भोलि देशभरि स्टेज समाउँदा समाउँदै विदेशसम्म पुग्छ र उसको एउटा सफलता हुन्छ भने हो त्यतिखेर हाम्रो महोत्सवको औचित्य पूर्ति हुन्छ कि। अब किनभने कुनै पनि कलाकार यहाँको जस्तै व्यापार टेन्टवालालाई पनि व्यापार व्यवसाय पनि यहाँको पनि प्रमोट हुँदै हामीले बाहिर जान सक्ने खालका बनाउनुहुन्छ। जसले यहाँको भित्र मात्रै लम्कीभित्र मात्रै व्यापार व्यवसाय गर्ने मान्छेलाई हामीले प्रमोट गरेर अहिले देश विदेशमा व्यापार गर्न सक्ने हुन्छ। अनि तब हाम्रो महोत्सवको सफलता पाउन खोजेको त्यही हो, त्यही गरेर नै हुने हो, त्यही हो। भित्रमा हामीले पनि अब त्यही अब हाम्रो व्यापार व्यवसाय वृद्धि, आर्थिक चलायमान होस् र मतलब केही व्यापार व्यवसाय बढोस् भन्नका लागि नै हामीले बाहिरबाट प्रचार प्रसार गरेर अब हाम्रो लम्कीमा आउने भनेका नगरपालिकाभित्रका मात्रै मान्छे थिए भने हामी लगभग अब सुकोटदेखिको मान्छे पनि के अरे माथिको मतलब मनेलका मान्छेहरू, पारी बर्दियाका मान्छेहरू, टिकापुरका मान्छेहरू पनि महोत्सव हेर्न आयो भने हाम्रो बजारमा केही व्यापार व्यवसाय गरिदियो भने बजार व्यवसाय पनि को व्यापार पनि वृद्धि होला भन्ने हामी चाहन्छौँ। यसमा के छ भन्नुहुन्छ भने यो लम्की महोत्सव सबैको महोत्सव हो। यो महोत्सवबाट तपाईँ हामी सबै मिलेर सफल पार्नुपर्छ र महोत्सवबाट सबैले फाइदा लिनुपर्छ। कारण के छ भने कलाकारले कलाकार गएर आफू प्रमोट गर्नु पर्यो, व्यापार व्यवसाय गर्ने मान्छेले आफ्नो व्यापार व्यवसाय स्टल लिएर राखेर आफ्नो व्यापार व्यवसाय प्रमोट गर्नु पर्यो र अरू जुन जुन सेक्टरमा मान्छे एक्टिभ छ त्यो मान्छेले आफ्नो ठाउँबाट महोत्सवबाट फाइदा लिन अनुरोध गर्दै म यही मङ्सिर 10 गतेबाट 21 गतेसम्म चल्ने महोत्सवमा सबैलाई चुले निम्तो गर्दै सबैले आएर महोत्सवमा हेरिदिन र महोत्सवलाई सफल पारिदिन अनुरोध गर्छु।